पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 2 वर्ष अगाडि नै नेकपा एमालेको पार्टी सदस्यता नवीकरण गरेकी हुन्। तर उनले गत असार 14 गते आफूले पार्टी सदस्यता नवीकरण गरिसकेको र पार्टीमा सक्रिय हुने भनी औपचारिक घोषणा गरिन्। यो सँगसँगै उनले आफूलाई भावी नेतृत्वको दावेदार हुन सक्ने अभिव्यक्ति सार्वजनिक गरिन्, जसले उमेर हदको मुद्दालाई समेत छेडखानी गरेर अघि बढेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई झस्काइदियो। लगत्तै उनले पार्टीको केन्द्रीय समिति बैठकबाटै विद्यालाई पार्टीमा गतिविधि गर्नका लागि ब्यारियर खडा गरिदिए। तर उनले आफू एमालेमै रहेको र आफ्नो सदस्यता कसैले खोज्न नसक्ने दावी गर्न छाडिनन्। तत्कालीन अवस्थामा माधव नेपालको चेपुवामा परेका बेला ओलीले प्रयोग गरेको मदन भण्डारी फाउन्डेसनको मञ्च विद्याले प्रयोग गरिरहेकी छन्। ओलीले भने यो फाउन्डेसनलाई नै निषेध गर्ने गरी मदन आश्रित स्मृति प्रतिष्ठानलाई सक्रिय बनाएका छन्। तर विद्या भण्डारी भने टसको मस भएकी छैनन्। आफू एमाले नै रहेको दावी गर्दै तत्कालीन अवस्थामा मदन भण्डारीले नै सम्पर्क कार्यालयलाई आफ्नो सम्पर्क कार्यालयका रूपमा बिहिबार भव्य रूपमा उद्घाटन गरेकी छन् र भनेकी छन्, च्यासलले आफूलाई पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ, तर म निरन्तर एमालेकी कार्यकर्ता भएर काम गरिरहन्छु।
म निरन्तर काम गरिरहन्छु भन्ने कुरा पनि म यहाँहरूलाई सुनाउन चाहिँ चाहन्छु। हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। त्यही भएर यसबारेमा म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने, मैले नेकपा एमाले अहिले भयो, त्यो माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको।
अहिले पनि एमाले अध्यक्ष ओलीले पार्टीको मात्र होइन सरकारको नेतृत्व समेत सम्हालिरहेका छन्। ओलीले सरकारको नेतृत्व सम्हालेको पनि पटक पटक भइसकेको छ। त्यसैले उनले लगातार जसो सरकारमा सहभागी भएको एमालेको काम कारबाहीबारे समीक्षा गर्नुपर्ने बेला आएको औँल्याएकी छिन्।
नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र म गरिरहन्छु। र नेकपा एमाले जुन मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवादलाई लिएको छ, त्यसको मर्म र भावना अनुसार हामीले काम गर्ने हो र त्यसको मर्म र भावना अनुसार काम भयो कि भएन समीक्षा गर्ने हो। समीक्षा गर्ने बेला भएको छ।
भण्डारीले पूर्व राष्ट्रपतिको हैसियतमा पाउने सेवा सुविधा समेत त्यागेर राजनीतिमा सक्रिय भएको घोषणा गरिसक्दा पार्टीमा लागेको तारबार कसरी हट्छ अन्यल छ। केन्द्रीय समिति बैठकमा पनि विद्याको पक्षमा आवाज सुन्ने जस्तै देखिएको थियो। तर बिहिबार चापागाउँमा विद्याको सम्पर्क कार्यालय उद्घाटनमा नेताहरूको बाक्लै जमघट देखियो। मदन भण्डारी फाउन्डेसनको यही मञ्चमा उभिएर एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनौतीबारे हेक्का नराखेकोमा दुर्घटनाग्रस्त हुन पुगिने भन्दै ओली विरुद्ध अर्थपूर्ण अभिव्यक्ति दिएका छन्।
यो कार्यालय, यो मदन जयन्ती समारोह समितिले गर्ने गतिविधिहरूमा यो प्रसङ्गलाई हेक्का राख्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यदि हामीले यो चिजलाई ख्याल गरिएन भने कहिलेकाहीँ विचारकै टोपी लाउनेहरूले विचारलाई छेदविच्छेद बनाइरहेका हुन्छन्। यो चिज बुझ्नुपर्ने आवश्यकता छ। त्यसकारणले टोपी लाएर प्रस्तुत हुनेहरू मात्रै विचारका संवाहक हुन्छन् भन्ने ठान्ने भुल गर्नु हुँदैन।
हुन त पोखरेलले विगतमा ओलीले तत्कालीन पार्टी नेतृत्वबाट भएको हेलो होचो भएको बेला यही मदन भण्डारी फाउन्डेसन उपयोग गरेको पनि स्मरण गराएका छन्। विद्याको राजनीतिक सक्रियता यसैगरी बढ्दै गएमा ओलीले जुनसुकै कारबाहीको डन्डा बर्साउने चेतावनी यसअघि नै दिइसकेका छन्। तर सतही रूपमा कमजोर देखिएको विद्याको राजनीतिक सक्रियताले एमालेभित्र सल्काएको डढेलो सजिलै निभ्ने अवस्था भने देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।